अहिले एकदमै धेरै रेड हानेको हामीले सुन्नमा आइरहेको छ। सो रिसेन्टली न्युज सुन्नु पर्दाखेरि मलाई चाहिँ त्यहाँ बस्ने भाइहरूले, त्यही सिटीमा बस्ने भाइहरूले, त्यहाँ बहिनीहरूले चाहिँ मलाई मेसेज गरेर भन्नुभएको थियो। रिसेन्टली लाइक आजको मात्रै कुरा गर्नुपर्दा अर्भिङ मलमा र तपाईँको ग्याल्भेस्टन, ह्युस्टन, यतापट्टि आएर तपाईँको गार्ल्यान्ड टेक्सस र लुइसभिल टेक्सस अनि गएर San Marcos, those are the Dallas, I don't have to take the name है। डालसमा त definitely because it has been listed in the लिस्टमै छ अब डालसको डालस सिटी त। सो त्यो भएर यो सिटीहरूमा चाहिँ एकदमै धेरै टार्गेटेड भइरहेको छ। उतापट्टि गएर बस्टनतिर होइन, बस्टनमा अनि कोलोराडो डेनभरमा त अब इन्डियन स्टुडेन्टहरू भेटाएर उनीहरूलाई चाहिँ अब त्यही फर्दर प्रोसेसमा गइसकेको छ। त्यो न्युजहरू यहाँ तल देख्नु पनि सक्नुहुन्छ, उहाँ वान अफ the स्टुडेन्टले पोस्ट गरेको थियो। त्यस्तै साथसाथै हाम्रो यतापट्टि डेटन ओहायोतिर र क्यान्सस स्टेटमा चाहिँ इन्डियन रेस्टुरेन्टमा पनि भएको थियो। अनि अर्भिङको अरोमा रेस्टुरेन्टमा पनि रेड परेको भनेर सुन्नमा आएको छ। एक्ज्याक्टली के कस्तो भयो then after भनेर चाहिँ थाहा भएन, बट आइसको ड्रेस लगाएको केही मान्छेहरू चाहिँ रेस्टुरेन्टभित्र छिरेको भनेर चाहिँ न्युजमा आइरहेको छ। So what we have to do right now, like we have to be very very careful and this is not the right time. अब हुलमुलमा ज्यान जोगाउनु चाहिँ हाम्रो सबैभन्दा राम्रो कुरा हो। That's why be careful and stay alert. That's all I have to say. Stay alert and be careful. डिपोर्टेसनको कुराले अहिले हङ्गामा मचिरहेको छ जताततै, मास डिपोर्टेसन, मास डिपोर्टेसन, पुलिसले पक्रेर यहाँ रेड हानेर उहाँ रेड हानेर जताततै हामीले त्यो न्युज सुनिरहेको छौँ। इभन मोस्ट कम्युनिटी भएको, एकदमै धेरै कम्युनिटी भएको, होल अमेरिकामा सबैभन्दा धेरै कम्युनिटी भएको टेक्ससमा पनि still Texas, Chicago, Virginia and New York, California जस्तो सहरहरूमा पनि एकदमै धेरै रेड हानिरहेको छ। र स्पेसली टेक्ससको अर्भिङ, फोर्ट वर्थ, डालस, तपाईँको गएर ह्युस्टन अनि त्यसपछि गएर सान मार्कोस एरिया, अस्टिनतिर पनि रेड छ्यापछ्याप्ती हानिरहेको छ। अर्भिङ सिटीमा पनि रेड परिसकेको छ। साथसाथै हामीले रिसेन्टली आज भर्खर मात्र युएससिआइएसको वेबसाइटमा ब्यानर लगाएको देख्न सक्छौँ, जहाँ चाहिँ क्लियरली स्टेट गरिसकेको छ कि कुनै पनि non immigrant visa, student भिजामा fraudulent भएको र नन इमिग्रेन्ट भिजामा स्टुडेन्ट भिजामा भएकाहरूले चाहिँ यदि काम गरेको, अनअथराइज वर्क गरेको भेटायो भने इमेल गर्नु होला भनेर एउटा इमेल र आइसको फोन नम्बर समेत ट्याग गरिरहेको छ। सो अब यो समयमा आइसकेपछि it's really really concerning कुरा हो। सो हजुरहरू सब जति पनि हुनुहुन्छ, बी भेरी केयरफुल। जो कोही तपाईँको साथी सघि नहुन सक्छ, कसैले पनि छुस्स केही भनिदियो भने you never know who gonna rat on you, right? Like त्यही भएर बी भेरी केयरफुल अनि सकेसम्म सक्दोसम्म अब आफू चाहिँ अलिकति पढाइमा अगाडि बढ्नु and understand more about the situation and stay alert and be very very careful. यो टाइममा आएर हुन्छ नि कुनै पनि त्यो लाइक हतासमा कुनै पनि डिसिजन नलिनु। म भन्छु हुन्छ नि घरमै बसेर पढाइमा फोकस गर्नुहोस् at least for next 3 months. Be very careful and stay alert and